जापानको गिजिङको भिसा हैन, ब्याचलर पास भिसामा यो फेमस छ। म योभन्दा अगाडि केही भिडियोहरू बनाएको छु मेरो च्यानलमा, त्यो पनि छ हैन। अनि एसएसडब्ल्यूको बारेमा मैले भिडियोहरू बनाउने गर्छु, त्यो पनि मेरो च्यानलमा छ कति कुराहरू हैन। सो त्यहाँबाट पनि कति कुराहरू थाहा पनि छ होला र आजकल धेरै कुरा छ। आज कुरा गर्ने हो ब्याचलर भिसामा आउँदाखेरि पैसा कति लाग्छ। योभन्दा अगाडि मैले भिडियो बनाएको थिएँ हैन, अनि त्यो फरक छैन। अनि रिसेन्टली एकजना मान्छेले मलाई म्यासेज गर्नुभयो टिकटकमा पर्सनली कि दाइ म ब्याचलर पास छ, म त एसएसडब्ल्यू बेटर ब्याचलर पास पऱ्यो, ब्याचलर पास बेच्दा खास आउँदा पैसा कति लाग्छ त हैन, अनि कस्तो हुन्छ नेपाल त्यहाँ आएर भन्नु। मैले मेरो टिकटकमा छ त्यो चिजहरू मैले भन्ने गर्छु। ब्याचलर भिसा भन्दा मलाई चाहिँ पर्सनली एसएसडब्ल्यू ठिक हो जस्तो लाग्छ हैन, त्यो भएर म त्यो भन्ने गर्छु सबलाई। तर चोइस त सबैको आफ्नो, ब्याचलर पास किन नराम्रो किन राम्रो भन्ने भन्दा पनि ब्याचलर पास भनेको अलिकति स्किल पनि राम्रै चाहिन्छ जस्तो लाग्छ। भाषाको स्किल राम्रो भएको राम्रो त्यसको लागि, किनभने मान्छेले एकदम एक्सपेक्टेसन गरेर ल्याएको हुन्छ क्या, त्यो भने डाइरेक्ट सिसो गरेको मान्छे होइन। त्यही भएर पछि यहाँ आएर एक्सपेक्टेसन मिट भएन डिसएपोइन्टमेन्ट हुन्छ, प्लस खर्चहरू धेरै आउँछ क्या त्यसमा, किनभने एसडब्ल्यूमा त आफ्नो बस्नु दिन्छ, खानु दिन्छ, सरी बस्नु दिन्छ, त्यसमा लिभिङ कस्ट कम पर्छ क्या होइन। तर एसडब्ल्यू ब्याचलर पास भिसा पनि गिजिङकोमा सब एकदम लिभिङ कस्ट चाहिँ महँगो पर्न जान्छ क्या होइन। प्लस आउने पैसाहरू पनि धेरै बस्दैन भनौँ न, बस्दैन नबस्ने होइन, तर अलिक गाह्रो हुन्छ जस्तो लाग्छ त्यो एसडब्ल्यूको तुलनामा। तर फ्युचर एकदम दुई चार वर्ष दुःख गरौँ, म यहीँ सेटल हुन्छु, म यहीँ के गर्छु भने चाहिँ बेस्टै हुन्छ, त्यो पनि कुरा भनिहालौँ होइन। सो आज कुरा के भने पैसाको कुरा गर्दा ब्याचलर पास आउँदाखेरि किन त्यस्तो पैसा लिन्छ त भनेर होइन नर्मली। अनि उसले भन्यो म ब्याचलर पास गरेर बसेको छु, म स्टुडेन्टमा जानुभन्दा 15 लाख तिरेर स्टुडेन्टमा जानुभन्दा चाहिँ ब्याचलर पास गरेर डाइरेक्ट वर्किङमा जानु भने मैले समयको बचत गर्न सक्छु, त्यो हिसाबले मैले चाहिँ ब्याचलर पासमा जानु खोजेको। तर मलाई कन्सल्टेन्सीले 15 लाख रुपियाँ भन्यो सो 15 लाख रुपियाँ, अब 15 लाख रुपियाँ महँगो कि सस्तो? पहिलो कुरो त यो नेपाल सरकारसँग कुनै लाई थाहा पनि हुँदैन कि गिजिङकोमा आउने मान्छेहरू कहाँ कसरी कुन कम्पनीमा कति पैसा जाँदैछ तिरेर भनेर। सो यो कुनै नेपालको लेबर एक्टले कुनै छुँदा पनि छुँदैन होला, न श्रम चाहियो न केही चाहियो होइन। नर्मली यहाँ त्यो त यहीँ बसेर सिओई निकाल्दा आउने हो नि त, केही थाहा हुँदैन। अनि यसमा जस्तै हामी नेपालबाट जति पनि अरू विदेश जान्छौँ नि, एसएसडब्ल्यूलाई पनि सरकारको रेट होला कति यति होला, फरक पैसा लिएला बढी, तर सरकारले तोकेको छ नि त। जस्तै G2G सिस्टमबाट कोरिया जान्छ मान्छेहरू कति एकदम लो कस्टमा राम्रो सेलरीको लागि। सो एसएसडब्ल्यू पनि त्यस्तै हो। तर ब्याचलर पासको लागि सरकारले कुनै पर्टिकुलर फिस नतोकेकोले गर्दाखेरि नेपालको कन्सल्टेन्सी खोज्छ, कन्सल्टेन्सी त नेपालबाट खोज्दैन नि त, जागिर त जापानमा। सो उसको पनि जापानमा कोही मान्छे होला खोजिदिने, सो अब उसले पनि खान्छ, उसले पनि खानु पऱ्यो होइन। प्लस अब जापानमा कोठाहरू खोजिदिनु पऱ्यो होला, त्यो विभिन्न कारणले गर्दाखेरि चाहिँ त्यो कस्ट अलिक बढी हुन्छ जस्तो लाग्छ क्या। त्यही पनि अब 15 लाख चाहिँ कसरी खान्छ हो उनीहरूले होइन। सो 15 लाख रुपियाँ त उसले लिन्छ, तर ठिक छ तपाईँ 15 लाख रुपियाँ त तपाईँ तयार पनि हुनु पऱ्यो। मान्नु 15 लाख रुपियाँ म तिर्छु, तर जापान, तर सबभन्दा मैले मेन रिस्क चाहिँ कहाँ छ भने तपाईँलाई कन्सल्टेन्सीले तपाईँको जब अप्लाई हुन्छ नि तपाईँसँग 2-3 लाख रुपियाँ 3-4 लाख रुपियाँ अलमोस्ट लिइदिन्छ क्या होइन। तपाईँ भिसा आउँछ भने थाहा छैन, किन अप्लाई गर्नु त तपाईँको पैसा कति चाहिँ नन रिफन्डेबल भनेर कन्सल्टेन्सीले पैसा लिइरहेको हुन्छ होला, त्यो तपाईँलाई थाहा होला नि होइन। जुन कि तपाईँलाई यो गर्नु पऱ्यो, त्यो गर्नु पऱ्यो, यो पेपर बनाउनु पऱ्यो, त्यो पेपर बनाउनु पऱ्यो भनेर विभिन्न शीर्षकमा पैसा लिइदिन्छ क्या, तपाईँ तिर्नुहुन्छ। तर ध्यान दिनुहोस् कति कुराहरू कि तपाईँको कहिलेकाहीँ तपाईँको आफूले आफ्नो उमेरलाई पनि ख्याल गर्नुहोस् है। अनि आफूले के पढ्दैछु र मलाई कुन भिसामा कुन गिजिङको पनि नाइयो क्या, त्यो हुन्छ नि काम, तपाईँको काम र तपाईँको पढेको सब्जेक्ट मिल्छ कि मिल्दैन, त्यो आधारमा त भिसा नआउन सक्छ क्या, रिजल्ट भनौँ न पछि सिओई नआउन सक्छ, 5-6 महिना पनि हुनसक्छ होइन। यो सम्बन्धी मैले एउटा मेरो एक्सपिरियन्स छ होइन, यो भिसा रिजेक्ट अथवा किन अप्लाई गरेर न, त्यसको लागि एउटा फाल्टो भिडियो बनाउँछु नेक्स्ट होइन। त आज कुरा गरौँ पैसाको लागि होइन। हो मैले भन्दै थिएँ यदि तपाईँको अप्लाई गरेपछि नि पैसा त लिन्छ उनीहरूले, तर उनीहरूले भनिदिन्छ तपाईँको यो पैसा रिफन्ड हुँदैन, हो हुँदैन, किनकि उनीहरूले अप्लाई गर्दाखेरि लयरलाई चार्ज तिरेको हुनसक्छ, लयरले त लिन्छ नि त केही पैसा त होइन, त्यो पनि हो। तर उनीहरूले चाहिँ ल लगभग तपाईँको भिसा नआए पनि कन्सल्टेन्सीलाई चाहिँ घाटा लाग्दैन क्या। तपाईँले यदि अप्लाई गर्ने भनेर तपाईँले 15 लाखमै जान्छु भनेर डिल गर्नुभयो भने तपाईँको भिसा आएन भने कन्सल्टेन्सीलाई चाहिँ केही घाटा हुन्छ जस्तो लाग्दैन क्या मलाई। 2-3 लाख त उठाइदिएको हुन्छ, 6-7 महिना त तपाईँले समय लिइदिन्छ, तपाईँलाई भाषा भन्छ के भन्छ विभिन्न शीर्षकमा पैसा उठाउँछ होला, तपाईँको कुन फ्याकल्टीमा जानुहुन्छ कुन काममा जाँदै हुनुहुन्छ नि त्यसको लागि एक्सपिरियन्स लेटर भन्छ के भन्छ के भन्छ तपाईँलाई पैसा उठाउँछ हो। मान्नु तपाईँले 15 लाख रेडी हुनु तिर्नु रेडी हुनुभयो, तर तपाईँको रिजल्ट आएन, तपाईँ फेल हुनुभयो भने तपाईँ कति पैसा गयो होइन, गयो नि। त्यसपछि तपाईँ फेरि अप्लाई गर्नुलाई तपाईँले फेरि त्यो पेपर तपाईँको त्यो के पेपर बनाउनु भएको छ तपाईँलाई के थाहा हुँदैन क्या। त्यो कन्सल्टेन्सीले यहाँ भएको जापानमा अप्लाई गर्ने मान्छेले कसरी तपाईँको डकुमेन्ट बनाइदिएको छ, अनि तपाईँले कसरी बायोडाटा बनाएको छ अप्लाई गर्दाखेरि होइन, फेरि तपाईँले रिअप्लाई गर्दाखेरि तपाईँले अर्को तरिकाको बायोडाटा बनाएर अप्लाई गर्नुभयो भने पक्रिन्छ नि इमिग्रेसनले होइन, तपाईँ झन् लफडामा पर्न सक्नुहुन्छ क्या। तपाईँको दुइटै अब तपाईँ ओरिजिनल छ भने तपाईँ दुइटै तपाईँको फ्रडमा जान्छ क्या, कुन चाहिँ ट्रुथ हो त होइन। त्यो चाहिँ एकदम इम्पोर्टेन्ट छ यो चिजहरू होइन। त्यही भएर त्यही त भन्छु नि, त्यही भएर मान्छेले सबै आँखामा पनि थर्ड हो। म त भन्छु जहिले पनि मैले देखेको मेरो अनुभव मेरो एक्सपिरियन्स फरक होला यो चिजमा, अनि अलिकति मभन्दा कम उमेरको मान्छेले देख्ने चिज फरक हुन्छ होइन। त्यो अनि त्यो ब्याचलरमा आउने कहिले लकले नि लक पनि हुन्छ लाग्छ मलाई, कहिले लक बाई लक राम्रो ठाउँमा पर्न सक्छ होइन। उसले भन्छ ब्याचलर is good, मैले भने जस्तै कसैले भिसाको लागि मात्रै काम गरिदिएको हुन्छ, तपाईँले यहाँ आएपछि नेक्स्ट टाइम भिसा रिन्यू गरेर समस्या पर्न सक्छ, त्यसले भन्नु सक्छ ब्याचलर भिसा is worst भनेर। सो यो चाहिँ डिपेन्ड अन आफ्नो एक्सपिरियन्स होइन। त्यही भएर म त बेस्ट भन्छु सबभन्दा नआउने होइन, आउनु तर एकदम बुझेर सकेसम्म आफ्नो ट्रस्ट भएको मान्छेहरूसँग सल्लाह गरेर थोरै कस्टमा आउनु मिल्छ भने आए हुन्छ, त्यो त्यही हो। त्यही भएर अनि अर्को कुरा पैसाको कुरा हुँदै थियो, हाम्रो पैसा कति लाग्छ भने पैसा 15 लाख लिन्छ होला कन्सल्टेन्सीले, तर त्यसमा कस्ट पनि धेरै हुन्छ है। सो बाँकी त त्यही हो, त्यही भएर त भन्छु नि एसडब्ल्यू is good.